लभ जिहाद, ल्यान्ड जिहाद, यो जिहाद, त्यो जिहाद, चौबिसै घण्टा टिभी च्यानल र सोसल मिडियामा मुस्लिम समुदायलाई तारो बनाएर यस्तै प्रोपोगान्डा गरिरहेको सुन्नु भएकै होला, देख्नु भएको होला। यस्ता विभिन्न जिहादका कथाहरू रच्ने पछाडि को हुन्छन् र यसका मास्टर माइन्ड को हुन्छन्? उत्तर प्रदेशको मेरठको घटनालाई हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। आफूलाई कट्टर हिन्दू नेता दाबी गर्ने बजरङ दलका सदस्य नकुल गुर्जर, यिनी रात दिन फेसबुक र सोसल मिडियामा धर्मको रक्षा गर्ने कुरा गर्थे।
खबर उत्तर प्रदेश मेरठ से है। मेरठ पुलिस ने हनी ट्रैप गैंग का खुलासा किया है। लाखों की वसूली की साजिश में नकुल गुर्जर पर केस दर्ज कर लिया गया है।
एक युवती को दो युवक जिनका नाम जीशान तथा शाबेज है, जब थाने पर लाया और युवती से पूछताछ की गई तो युवती ने बताया कि एक नकुल नाम के लड़के ने योजनाबद्ध तरीके से इन दोनों युवक जीशान तथा शाबेज के साथ युवती को भेजा था। इस संबंध में तहरीर प्राप्त की गई है तथा एफआईआर दर्ज कर अग्रिम विधिक कार्रवाई की जा रही है।
यिनको असली करतुत के थियो थाहा छ? यिनले दुईजना मुस्लिम युवाहरू जिसान र सावेजलाई लभ जिहाद र सामूहिक बलात्कारको झुटो मुद्दामा फसाउनको लागि आफ्नै सगी बहिनीलाई जबरजस्ती उनीहरूकहाँ पठाए। उद्देश्य के थियो? ती युवाहरूलाई ब्ल्याकमेल गरेर 10 लाख रुपियाँ असुल गर्ने। यति मात्र होइन साथीहरू, नकुलले आफ्नै बहिनीको भिडियो बनाएर पुलिसलाई समेत बोलाए ताकि ती मुस्लिम युवाहरूलाई जेल हाल्न सकियोस्। तर भनिन्छ नि, पापको घडा एक दिन अवश्य भरिन्छ। जब पुलिसले कडा अनुसन्धान गर्यो तब नकुलकी बहिनीले दबाब सहन नसकेर सत्य ओकलिन्। तपाईँ मेरो दाजु नकुलले पैसा असुल्न र उनीहरूलाई फसाउन रचेको नाटक हो। अहिले ती निर्दोष युवाहरू होइन, बरु धर्मको ठेकेदार बन्ने नकुल गुर्जर आफै पुलिसबाट लुकेर फरार छन्। सोच्नुहोस् त, यिनीहरू एउटा धर्मको नफरतमा कतिसम्म अन्धो भइसकेका छन् कि आफ्नै घरको श्रीमती, छोरीहरू, आमा, दिदीबहिनीहरूलाई पनि प्रयोग गर्न यिनीहरू पछि परेका छैनन्। त्यसैले सोसल मिडियामा देखिने हरेक जिहादको नारा सत्य हुँदैन। अन्धभक्त बन्न छोड्नुहोस्। नेपालमा पनि आरएसएसबाट परिचालित सङ्गठनहरू लागि परेका छन् नेपाली नेपालीहरू बीच फुटाउने, डिभाइड एन्ड रुल गर्ने यिनीहरूको त्यो चाहिँ खेलो चलेको छ। त्यो हुन दिनु हुँदैन। धार्मिक सहिष्णुता बनाएर कायम राख्नुहोस्।